अब सहर बजारको भिड कता हो कता। धेरै वर्ष पहिला आएको, कुन घर हो कुन घर, यो घर हो कि त्यो घर हो कि, यो त होइन, यो पनि होइन। कतै बिर्सिएँ कि, पक्कै पनि यही घर हुनुपर्छ।
हजुरले कसलाई खोज्नुभयो होला?
हाम्रो रिखी मास्टरको घर यही हो र?
हजुर हो।
ए भनेपछि हजुर छोरी?
हजुर म चेली छोरी। आउनु न भित्रै।
जेठी। ल ल ल, आइहाल नि।
हजुर बस्दै गर्नु, म पानी लिएर आउँछु।
ए हुन्छ हुन्छ, अनि बाबालाई नि बोलाऊ है।
हुन्छ हस्।
केटाकेटीले गाउँको अर्ग्यानिक तरकारी बजारको खालि विषादी विषादी हुन्छ भन्छन्, अब त्यही पनि धेरै वर्षपछि आएको, भाइले केही ल्याइदिएन भनेर भन्नु होला दाइ भाउजूले। पोखियो खुर्सानी पनि, के गर्नु है, माया लाउने आफूले गरेको। झोला पनि फाटेर।
लिनु पानी।
ल ल, तिर्खा नि गर्मी पनि छ। यो नानीहरूलाई यो घिउ अनि यो अलिअलि तरकारी, अब दाइले फेरि बाहिर गाउँबाट आएको केही ल्याइदिएन भनेर भन्नु होला भनेर यो भित्र राख नानी।
हस् हुन्छ।
पहिला त यस्तो थिएन, अहिले त राम्रै गरेछन् दाइले पनि। हुन त सरकारी जागिर खाछन् के अरे, राम्रै होला।
ए तल घरमा को बोलेछन् भनेको त गाउँबाट भाइ पो आएर छ त। ल ल भाइ आएको कति खुसी लाग्यो आज।
ढोक गर्ने है दाइ, ढोक
भाग्य मानि भाइ बाबु, भाग्य मानि भाइ।
दाइ बस्नु।
अनि कान्छा गाउँघरतिर के छ हाल खबर? केटाकेटी बुहारी त सन्चै छन् होला नि?
खै दाइ ठिकै त छ भन्ने होला नि, अब त्यस्तै त्यस्तै छ हो दाइ मेरो पनि।
अनि किन निराश भएको? केही त भएको छैन नि घरमा?
अब के भएको छ भन्नु, के भएको छैन भन्नु। यसपालि त मेरो बिजोगै भएको छ हो दाइ। अब भर्खर एक महिना मात्रै भएको थियो लैनो भैँसी बिहाको। अब यसपालि त दसैँ पनि मुखमा आयो, अब केटाकेटीले यसो दुधमही पनि गोरस खान पाउँछन् भनेर भन्ठानेको। यसो चराउन लिएर गएको थिएँ, भिरबाट खसेर ठक्रक्कै भयो। अनि अब भैँसी त गयो गयो, अब के गर्ने त, यिनै दुई चारवटा बाख्रा भने पनि छन् भनेर भनेको। एउटा खसी, एउटा बोको बेचेर दसैँ मानौँला, घरको एउटा घरमै काटौँला भनेको, त्यो पनि बाघले खाइदिएर खत्तम। अब उति माथि भएन भनेर फेरि त्यो कान्छोलाई के भयो के भयो, बिरामी भएर अलिअलि यसो दसैँ खर्च राखेको पैसा पनि सर्लक्कै उपचार खर्चमा सिद्धियो। बुहारीसँग यसो सल्लाह गरेँ, कान्छी अहिले त दसैँ मान्न पनि गाह्रो भयो हामीलाई त, के गर्ने होला भनेर भनेको। सहरमा एकचोटि दाइ हुनुहुन्छ, दाइ कहाँ यसो जाने आउने दुःख बेसाउने गरे पनि हुन्थ्यो भनेर भनिन्। त्यही भएर म त यसो दसैँ मान्न नि गाह्रो भयो दाइ, अनि त्यही भएर दाइसँग सहयोग माग्न आएको, जे भए पनि भाइ नै हुँ।
कुरा त हो कान्छा तैँले भनेको, हेर्न मलाई पनि गाह्रो छ क्या। अब सहर बजारमा दाइले सरकारी जागिर खाएको छ, कमाएको छ भनी तँलाई लागेको होला, तर एउटा सरकारी जागिरले के पो हुन्छ र, के पो भएको छ र? अब सहर बजारमा नुन तेलदेखि पानीसम्म सबै किनेर खानुपर्छ। अब हेर्न छोराछोरीको बिल आएको छ, फी तिर्न सकेका छैन, घरमा खसी बोका छैन, तिनीहरूलाई पनि मासु खुवाउनु पर्ने होला। मलाई नि गाह्रो छ कान्छा यसपालि, बरु चाहिँ छर छिमेकमा सरसाफट गरेर चाहिँ दसैँ मनाउन यसो हुन्न?
त्यसो नभन्नु नि दाइ, आफ्नै दाइले त यो भन्नुहुन्छ भने छर छिमेकले मलाई कसरी पत्याउनु? अब त्यसैमा पनि अब सहयोग माग्नु त के कुरा, रिसै गरेर हैरान गर्छन्, रिसै गरेर हैरान गर्छन्, उस्तै पऱ्यो भने घरमै आउँछन्। त्यो परिवार पनि हजुरकै परिवार, ती छोराछोरी पनि हजुरकै छोराछोरी। कि बुहारी र छोराछोरीलाई पनि यहीँ बोलाएर सँगै दसैँ मान्ने हो दाइ?
मलाई कति गाह्रो छ, मेरो पिर मर्का समस्या कसैले बुझेको छ? त भाइ भन्नेले त कहिल्यै बुझिनस्, अरू कसले बुझ्छ मलाई मेरो समस्या? अझ बढो दसैँ मनाइदिन बनाउने तैँले दाइका नै छोराछोरी हुन् भनेर कहिले भनिस्? खसी बोका बाघले खायो भनेर भनिस्, कमसेकम एउटा बोका दाइलाई पठाइदिन पर्यो भनेर पठाइदिएको भएदेखि अहिले सँगै दसैँ मनाउन सकिँदैन थियो र?
बिन्ती छ दाइ, त्यसो नभन्नु। ती केटाकेटी पनि हजुरका छोराछोरी होइनन् र, त्यो घर पनि हजुरको होइन र? ती केटाकेटीलाई पनि यसो दुई चारवटा फिर्का मासु खुवाउनु पाए हुन्थ्यो, यसो सस्तो सस्तो भने पनि टालो फेरिदिन पाए पनि हुन्थ्यो भन्ने यो मना लागेको। यो पालि त साह्रै गाह्रो भयो दाइ।
चुप लाग, तैँले हिजो मलाई के गरेको मैले बिर्सेको छु? आज भैँसी लड्यो दाइ भनेर भन्न आउँदा शरम लाग्दैन? मैले हिजो बाबासँग बा मलाई त्यति एउटा भैँसी दिनुहोस् भनेर भन्दाखेरि म दाइलाई दिन्न भनेर नारी ठेलेको होइनस्? अझ दसैँ मनाइदिनु पर्यो दाइ भनेर बिन्ती गर्न आउने लाज लाग्दैन? पाखरीको बुटो मलाई देऊ भनेर भन्दाखेरि त्यो पनि छोडिनस्, गर फोटो त पुरै छोडन्, त्यस्तो दरबार जस्तो घर पनि मैले चाहिँ छोडेर आएँ। मेरो के छ, मैले के खाएको छु र? अहिले त तेरो दसैँ मनाइदिन पर्ने मलाई? त खुरुक्क आफ्नो घरमा जा, त एक सेकेन्ड पनि यहाँ नबस। भरे म अफिसबाट आउँदाखेरि तेरो थुत्रुनो देख्न पर्यो भने राम्रो हुने छैन, मैले भनिदिएको छु। यदि देख्न पर्यो भने मैले घोक्र्याएर निकालिदिन्छु, बुझिस् नि?